पिलिक पिलिक गर्नुहुन्छ। अघि कति साह्रो दुखेको थिएछ नि बिचरालाई चाहिँ फेरि यहाँनिर दुखाइ कम गर्ने औषध लगाइदिइराख्नु भएको छ कि, अनि त्यही भएर बोजू बसिरहनु भएको छ नकडाइकन। सक्छ त मजाले।
हेलो एभ्रिवान, सो नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। अहिले चाहिँ म चट्ट लगाएर मेरो नेल्स क्लासहरू सकाएर चाहिँ म डाइरेक्ट घोपा क्याम्पतिर जाँदैछु हो। अन्त बेबोको बोजूको अपरेसन हिजो पनि भएन, आज के कस्तो हुन्छ सबै कुरा तपाईँहरू सम्पूर्णलाई देखाउँछु। अनि आज अब रातभरि बस्नु परेको खण्डमा पनि बस्ने भनेर चाहिँ अब म डाइरेक्ट स्टुडियोबाट जाँदैछु साथीहरू। आज के के हुन्छ सबै कुरा देखाउँछु, हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ म चट्ट लाएर यहाँ डेन्टल साइडबाट चाहिँ त्यो मेन गेटदेखि पसेर साईबाबा भवनमा जाँदैछु है साथीहरू, बोजूलाई भेट्नलाई। यो हुन्छ नि क्याम्पको एरिया कस्तो दामी लाग्छ मलाई। पहिले पहिले यो ब्रिटिसहरू हुँदाखेरि झन् एकदमै सफा हुन्थ्यो अरे क्या, एकदमै सफा होइन। चट्ट लगाएर यो रोडहरू पनि दामी थियो, तर अहिले त सबै बिग्रियो नि त, बिग्रेर चाहिँ यस्तो छ। ल साथीहरू, वहीँ पुगेर देखाउँछु ल। अब मलाई चाहिँ खासै थाहा छैन यो बाटो नि, म अब अनुसारले हिँड्दैछु हो। यहाँबाट सजिलो हुन्छ भनेर यताबाट पसेको, परबाट घुम्नुपर्छ नि त धेरै, त्यही भएर यताबाट पसेको। आज त फेरि जाडो छ है, मौसम एकदम जाडो छ। धरानमा चाहिँ अब 3-4 दिनदेखि नै जाडो जाडो भइरहेछ, त्यही भएर चाहिँ टोपी लगाइरहेछ आफ्नै ज्याकेटको। आज रातभरि बस्नु पऱ्यो भने त झन् गाह्रो हुन्छ साथीहरू। साथीहरू चट्ट लगाएर यहाँ तपाईँलाई म
साक्लाथान देखाउन चाहे त किराँत राई योखा धरान 18 है।
साईबाबाको भवन चाहिँ मलाई यही जस्तो लाग्यो क्या, त्यस्तो लाग्यो साथीहरू। अब म भित्र गएर देखाउँछु ल। चाहिँ भवनभित्र पनि पसिसकेँ ल। यहाँबाट भित्र चाहिँ भिडियो बनाउनु दिँदैन होला, चट्ट लगाएर यहीँसम्म मात्र हो। साथीहरू म चाहिँ रुन यहाँ बोजूलाई चाहिँ अपरेसनमा लगिसकेको रहेछ। म अलिकति ढिलो आएछु साथीहरू, अब कता हो सोध्दै जानु पऱ्यो। साथीहरू बेबुको बोजूलाई चाहिँ अपरेसन थिएटरमा लगिसकेको रहेछ, इमर्जेन्सी ओटीमा अरे। म त्यहाँ सोध्दै जानु पऱ्यो। ल साथीहरू, म चाहिँ इमर्जेन्सी अपरेसन थिएटरमा पनि आइसकेको छु। बोजूलाई चाहिँ भित्र लगिसकेको छ। अन्त बहिनी र म चाहिँ यहाँ बेबुको बहिनी अनि म चाहिँ यहाँ बसिरहेको छु। बेबुहरू औषधिहरू लिएर भित्र दिएर उनीहरू फेरि खाजा खानु गएको छ। अनि पालोमा हामी पालो पालो गर्नुको लागि चाहिँ हामी दुईजना बसिरहेको छौँ। अब सबैजना एकैचोटि खाजा खानु गयो भने पनि यहाँनिर अब दबाईहरू अरू के के चाहिने हुन्छ नि त, त्यो भएको हिसाबले चाहिँ हामी यहाँ बसिरहेको छौँ। उनीहरू गइरहेछ साथीहरू, हेर्दै गर्नु होला। अनि अब के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउँछु है साथीहरू। साथीहरू यहाँ चाहिँ बोजूको लागि ब्लड चाहिन्छ भनेर लिनुभएको छ अघि नै। अहिले चाहिँ फेरि नचाहिने भएर फेरि ब्लड ब्याङ्कमा लगेर राखिदिनु पर्ने अरे। अहिले चाहिएको खण्डमा फेरि ल्याउनु भनेको छ। अब हामीलाई चाहिँ थाहा छैन, दाईहरू आउनुहुन्छ अनि दाईहरूले लानुहुन्छ। हेलो एभ्री वान, अहिले चाहिँ हामी बोजूलाई ब्लड चाहिन्छ कि भनेर चाहिँ ल्याउनु भएको थियो। त्यो चाहिँ फेरि तत्कालीन चाहिँ नचाहिने भएर चाहिँ हामी ब्लड ब्याङ्कतिर जाँदैछौँ। हाम्रो दाई हुनुहुन्छ यता साइडमा चाहिँ। यो आफूसँग राख्यो भने बिग्रिन्छ अरे नि त, त्यही भएर चाहिँ ब्लड ब्याङ्कमै गएर राख्नुपर्छ भनेर चाहिँ दाजु र म चाहिँ जाँदैछौँ। साथीहरू चट्ट लाएर आज बोजूलाई हस्पिटलमा हेर्नु यति धेरै टाढादेखि हाम्रो
दिपु दाई आउनु भएको छ, हजुरलाई पनि स्वागत छ। बिचरा दाई चाहिँ बिहानदेखि नै
एकदमै बिहानदेखि खटिराख्नु भएको रहेछ। अनि म चाहिँ अब क्लासहरू सकेर आउँदा अलिक ढिलो भयो, त्यही भएर चाहिँ यस्तो भइरहेछ।
अनि यता हाम्रो बहिनी।
म्यासेज गर न बुढा, म्यासेज।
ल खुसीको खबर साथीहरू, बोजूको अपरेसन चाहिँ राम्रो भएर अब बोजूलाई भित्रदेखि बाहिर ल्याउनु पर्यो। इमर्जेन्सीमा पनि अब हुन्छ नि ब्लडहरू केही पनि गर्नु परेन। अघि मैले देखाएर तपाईँहरूलाई ब्लड चाहिँ चट्ट लगाएर हामी फिर्ता गऱ्यौँ। अब बोजूको अपरेसन चाहिँ हेर्दै गर्नु होला है। बेबो र दिपु दाई चाहिँ एक्सरेमा गएको छ। अन्त
बहिनीहरू यता छ, यता यता के छ त?
एकदम खुसी। अघि त मलाई रुन्नु मलाई त आँसु यहाँ आएको थियो क्या, अहिले त सुन्दा कस्तो खुसी भइरहेछ, त्यही भएर आइसक्रिम खाएको।
ल साथीहरू हेर्दै गर्नु होला है, बोजूलाई दामी भयो। दुई शब्द बोलिदिनुहोस् त। ओइ हाम्रो अनुहार देखिँदैछ त, हेर त।
ल साथीहरू, फाइनली अब बोजूको चाहिँ अपरेसन भ्लगर फेरि यता पनि हुनुहुन्छ क्या, यता पनि भ्लगरै हुनुहुन्छ कि, त्यही भएर अलिकति गम्भीर अवस्थामा उहाँको क्यामेरामा अट्टिएको छु कि छुइनँ पनि थाहा छैन मलाई।
एउटा पुर्के
यस्तो त हामी त नर्मली यसो गर्छौँ नि होइन, उहाँको त यो छ कि साथीहरू।
देखाइदियो तपाईँले अस्ति भन्दा दाजुलाई। हामी त्यो।
दिपु दाईसँग भेटेर खुसी लागिरहेछ।
अनि त्यही हो,
टिकटकमा मात्रै हेर्ने बानी छ नि त, अब त
कस्तो आँखा टल्केको हौ।
श्री दिपु दिप तामाङ साथी भन्नुहुन्छ छ। अनि हाम्रो गुरु पनि यहाँ छ, यो अब फाइनली सक्यो अरे। अनि उसलाई पनि राम्रै गर्नु भइदिनु होला, के भन्नु छ तिमीलाई? यस्तो छ क्या साथीहरू, मैले उसलाई बोलाएर होइन केही भन्नु छ भन्यो भने उसले केही नै भन्दैन क्या, गर्छ यस्तो कमेडी लाग्यो उसको त्यो बानी चाहिँ। त्यही भएर हतार हतार बोलाएर केही भन्नु छ तिमीलाई भनेर राखिदिएको। त्यही हो, अब अपरेसन सकिसकिसक्यो अनि अब बोजूलाई उठाउँदै हुन्छ अरे।
मात्र अब होसमा आयो भने त झन् म नाच्दिन्छु यहीँ।
तर मलाई होइन अबदेखि डर त लाग्दैन, राम्रै हुन्छ।
यस्तै
सक्छ त कसैले। ले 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 ले, होइन होइन नाना, होइन होइन होइन, त्यस्तो होइन। प्रभु,
यता आऊ तिमीलाई म होटल देखाउनु सक्दिनँ। ल साथीहरू, बनी र म चाहिँ अब खाजा खानु जाँदैछु। बोजूको
अप्रेसन सक्सेसफुल भएको छ।
अप्रेसन सक्सेसफुल, बोजूलाई उठाउँदै हुनुहुन्छ चट्ट लाएर। बोजूको अब होस आइन्जेल छ कि चट्ट लाएर हामी चाहिँ पुग्छौँ अनि बोजूलाई भेट्छौँ अनि तपाईँलाई पनि देखाउँछौँ भनेर चाहिँ चट्ट लाएर अहिले चाहिँ हामी खाजा खानु गएको।
होस आइन्जेलमा चाहिँ हामी पनि पेट पूजा गरेर जानुपर्ने हुन्छ।
साथीहरू हेर्दै गर्नु होला है। अहिले चाहिँ बोजूलाई चाहिँ अपरेसन थिएटरबाट चाहिँ उता वार्डमा लगिसक्नु भएको छ अरे।
वार्डमा लगिसकेको छ।
अनि हामी चाहिँ खाजा खानु गएको थियौँ, अब चाहिँ हामी त्यहाँ जान्छौँ।
अब हामी चाहिँ डाइरेक्ट वार्डमा गएर बोजूलाई भेट्नेवाला छौँ।
ल साथीहरू हेर्दै गर्नु है। अहिले चाहिँ हामी बोजूलाई अपरेसन थिएटरबाट चाहिँ यहाँ 31 नम्बरमा ल्याइसकेको छौँ, जुन चाहिँ हामी हिजो बोजूसँग। अनि बोजूलाई चाहिँ होस पनि आइसकेको छ, बोजू ठिक हुनुहुन्छ अहिले।
बोजू
ए बोजू सुतिराख्नु भएको छ। अन्त अब खानाहरू पनि अहिले नदिनु भनेको छ, रातिको 1 बजी दिनु भनेको छ। रातिको 1 बजी चाहिँ पानीहरू दिनु भनेको छ। अनि पानी दिँदाखेरि भमिटिङहरू भयो भने चाहिँ नदिनु, भमिट भएन भने चाहिँ खानाहरू पनि दिँदा हुन्छ भनेर भन्नुभएको छ डक्टरहरूले। अनि साथीहरू हेर्दै गर्नु होला है त।
बोजू
साथीहरू सबैजनालाई बाहिर पठाइयो, एकजनालाई मात्रै बिरामी रुम दिँदो रहेछ नि त। अनि त्यही भएर म चाहिँ बसिरहेको छु, बेबोहरू बाहिर के के बुझ्दै होला। अनि यहाँ बोजूलाई स्ल्यान्ड पनि लागिरहेको छ। अनि बोजू यहाँ बोजू आँखा हेरिरहनु भएको छ।
बोजू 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 आँखा पिलिक पिलिक गर्नुहुन्छ।
अघि कति साह्रो दुखेको थिएछ नि बिचरालाई, यहाँनिर दुखिरहेको थिएछ। अहिले चाहिँ फेरि यहाँनिर दुखाइ कम गर्ने औषध लगाइदिइराख्नु भएको छ कि, अनि त्यही भएर बोजू बसिरहनु भएको छ नकराइकन।